तपाईले जीवनमा के चाहनुहुन्छ? पैसा, नाम, राम्रो लाइफ पार्टनर, बिजनेसमा सफलता वा जीवनमा खुसी? हरेक मानिसले यी चिज आफ्नो जीवनमा राम्रो होस् भन्ने चाहन्छन्, तर उनीहरूको जीवनमा यी सब चिज सम्भव नै हुँदैन। डाक्टर लेखक जोसेफ मर्फीले तपाईले आफ्नो दिमागको माध्यमले यी सबै चिजलाई प्राप्त गर्न सक्नुहुन्छ भनेर आफ्नो पुस्तक पावर अफ your subconscious माइन्डमा भनेका छन्। लेखक जोसेफ मर्फी भन्छन्, यदि तपाईले सही तरिकाले प्रार्थना गर्नुहुन्छ भने तपाईको प्रार्थनाले सही काम गर्न सुरु गर्दछ र तपाईले जीवनमा हासिल गर्न चाहेका सबै लक्ष्यहरू हासिल गर्न सक्नुहुन्छ। अक्सर मानिसहरू हामीले दुखी भएको देख्छौँ, निराश भएको देख्छौँ र आफ्नो जीवनबाट हार मानेर एन्जाइटी र डिप्रेसनबाट गुज्रिरहेको देख्छौँ। मानिसहरूमा यस्तो समस्या किन आउँछ भन्दा उनीहरू एक चिजमा मात्र फोकस रहन सक्दैनन्, जसको कारणले गर्दा उनीहरूको दिमाग यताउता भागिरहन्छ। यदि तपाईँले आफ्नो अवचेतन मस्तिष्कको बारेमा बुझ्नुभयो र त्यसलाई प्रयोग गरेर काम गर्नुभयो भने तपाईँले आफ्नो क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ। अवचेतन मस्तिष्कमा यति धेरै शक्ति हुन्छ कि तपाईँले अहिलेसम्म त्यो शक्तिको कल्पना पनि गर्न सक्नु भएको छैन। यसले तपाईँको जीवनमा जादुले जस्तै काम गर्दछ। आज हामीले तपाईँलाई हाम्रो अवचेतन मस्तिष्कको शक्ति कति छ भनेर यो पुस्तकबाट बताउनेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता केही मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय र आफ्नो अमूल्य जीवन परिवर्तनको लागि लगाउने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। अवचेतन मस्तिष्कले कसरी काम गर्छ भनेर आज हामीले 7 तरिकाहरू लिएका छौँ। तीमध्ये नम्बर 1 मा छ, तपाईँको दिमागभित्र सबभन्दा ठुलो खजना लुकेको हुन्छ। यदि तपाईँले कुनै पनि बाहिरी शक्तिले तपाईँको जीवनमा परिवर्तन आउँछ भन्ने सोचिरहनु भएको छ भने तपाईँ भ्रममा बाँचिरहनु भएको छ, किनकि तपाईँको जीवन बदल्ने सबभन्दा ठुलो शक्ति तपाईँभित्र नै छ। मात्र तपाईँले त्यसलाई बुझ्नुपर्छ। तपाईँभित्र वरदानको विशाल भण्डार छ जसबाट तपाईँले सुखद आनन्दमय जीवन जिउन सक्नुहुन्छ। यदि तपाईँसँग कसैले इतिहासको सबभन्दा चमत्कारिक रहस्य जान्न खोज्छ भने तपाईँले के उत्तर दिनुहुन्छ? परमाणु ऊर्जा, ग्रहमा पुग्ने अन्तरिक्षयान? होइन होला। होइन भने तपाईँले यसको उत्तर कहाँ खोज्ने त? तपाईँले यसलाई कहाँ पाउन सक्नुहुन्छ? यसलाई खोज्नको लागि तपाईँले आफ्नो अवचेतन मस्तिष्कको प्रयोग गर्नुपर्छ। यो त्यो ठाउँ हो जहाँ धेरै मानिसले समस्याको समाधानको खोजी गर्दछन्। अवचेतन दिमागले हाम्रो फोकस र प्रोडक्टिभिटी बढाउँछ। चेतन दिमाग हाम्रो लजिकल दिमाग हो। यसले तपाईँको बुझाइमा काम गर्छ। तपाईँको चेतन दिमाग तपाईँको कन्ट्रोलमा हुन्छ। तपाईँले जति धेरै छोडिदिनुहुन्छ यसले त्यति मात्र काम गर्छ। तर तपाईँको अवचेतन मस्तिष्कले तपाईँभन्दा धेरै टाढा रहेर पनि काम गरेको हुन्छ। चेतन दिमागले हाम्रो मस्तिष्कको 10% भाग मात्र ओगटेको हुन्छ, तर हाम्रो अवचेतन दिमागले 90% ओगटेको हुन्छ। त्यसकारण तपाईँले यो बुझ्नुहोस् कि सफल हुनको लागि हाम्रो अवचेतन मस्तिष्कको प्रयोग गर्नुपर्छ। यस पुस्तकबाट लेखकले हामीलाई यही कुरा सिकाउन खोजेका छन् कि सबभन्दा ठुलो खजना हामीभित्र हुन्छ, तर हामीले त्यसलाई बुझ्न सक्नुपर्छ। नम्बर 2, अवचेतन मनको चमत्कारिक शक्ति। हाम्रो अवचेतन मनले 24 घण्टा नै काम गर्ने गर्छ। यसले हाम्रो शरीरको सबभन्दा महत्त्वपूर्ण प्रक्रियाको नियन्त्रित गर्दछ र सबै समस्याको उत्तर जान्दछ। हाम्रो सबै समस्याको समाधान नै हाम्रो अवचेतन मनमा हुन्छ। मान्नुहोस्, यदि तपाईँको जीवनमा कुनै पनि समस्या आएको छ भने तपाईँले त्यो समस्याको बारेमा सोचेर कहिले पनि समाधान पाउनुहुन्न। यस अवस्थामा तपाईँले समस्यामा भन्दा पनि समाधानमा फोकस गर्नुपर्छ। त्यसपछि मात्र तपाईँले आफ्नो समाधान पाउन सक्नुहुन्छ। डाक्टर लोथर भन ब्लेन्क रकेट सोसाइटीको सदस्य थिए र उनी इन्जिनियर पनि थिए। उनलाई दोस्रो विश्वयुद्धको समयमा रसियाको कन्सन्ट्रेसनको क्याम्पमा थुनिएको थियो। उनीसँगै धेरै कैदीहरू त्यहाँ थुनिएका थिए। उनीहरूलाई लामो समयसम्म काम गर्न लगाइन्थ्यो, तर उनीहरूले तोकिएको कोइलाको कोटा भर्नुपर्ने हुन्थ्यो। यदि कोही पनि व्यक्तिले उनीहरूले भनेको जति कोटा पुरा गर्न सकेन भने उनीहरूको खाना काटिन्थ्यो। यही कारणले गर्दा धेरै कैदीहरू भोकको कारणले पनि मर्ने गर्थे। त्यहाँ गार्डहरू पनि थिए। गार्डहरूको कडा निगरानी भएको कारणले उनीहरू त्यहाँबाट निस्कनको लागि असम्भव थियो। धेरै मानिसहरू त्यही नै मर्ने गर्थे, तर लोथरले आफूलाई कमजोर पारेनन्। उनले दिमागमा यस्तो सोच बनाए कि उनी त्यहाँबाट निस्कनेछन् र लस एन्जलसमा पुग्नेछन्। त्यहाँ पुगेर आफ्नो सपनाको परिसँगै कारमा यात्रा गर्नेछन्। उनले यही कुरालाई आफ्नो दिमागमा राखेर सोच्न थाले।
केही समयपछि उनलाई याद आयो कि कैदीहरू गन्ने मानिसले कैदीहरू गन्ने समयमा भुल्ने गर्थ्यो। त्यति बेला लोथर देखिँदैनथे। यस्तै गर्दै गर्दै एकजना कैदी साँच्ची नै कम भयो। यसपछि लोथरले भाग्ने योजना बनाए। उनी भाग्दै जङ्गलमा पुगे, त्यहाँबाट पोल्यान्ड पुगे र साथीहरूसँग स्विजरल्यान्ड पुगे। त्यसपछि उनी लस एन्जलस पुगे र साँच्चीकै उनले आफ्नो सपना पुरा गर्न सफल भएका थिए। यो थियो अवचेतन मस्तिष्कको शक्ति। त्यसकारण तपाईँले आफ्नो अवचेतन मस्तिष्कलाई कमजोर सोच्न बन्द गर्नुहोस्। यसको शक्ति बुझेर काम गर्नुहोस्। तपाईँले आफ्नो क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ। नम्बर 3, अवचेतन मस्तिष्कको कार्यशैली। हरेक मानिसको सबभन्दा महत्त्वपूर्ण र मूल्यवान चिज भनेको उसको मस्तिष्क हो। हाम्रो मस्तिष्कभित्र हरेक प्रकारको चमत्कारिक शक्तिहरू रहेका हुन्छन्, तर हामीले ती शक्तिहरूलाई त्यति बेला मात्र प्रयोग गर्न सक्छौँ जति बेला हामीले यसको प्रयोग गर्न जान्दछौँ। यदि तपाईँ राम्रो सोच्नुहुन्छ भने तपाईँको जीवन पनि राम्रो हुन्छ र खराब सोच्नुहुन्छ भने तपाईँको जीवन पनि खराब हुन्छ। तपाईँ त्यही बन्नुहुन्छ जे तपाईँले सोच्नुहुन्छ। हामीले भनेका छौँ कि हाम्रो मस्तिष्कको दुई हिस्सा हुन्छ, एक चेतन मस्तिष्क, अर्को अवचेतन मस्तिष्क। चेतन मस्तिष्क हाम्रो कन्ट्रोलमा हुन्छ। हामीले जति पनि काम गर्छौँ, जे बोल्छौँ, सुन्छौँ र सबै काम हामीले आफ्नो चेतन मनबाट गर्ने गर्छौँ। अर्को छ अवचेतन मस्तिष्क। यसले निरन्तर काम गर्दछ। यसले हामी सुतेको समयमा पनि काम गर्दछ। यसमा हाम्रो कन्ट्रोल हुँदैन। यदि हामीले आफ्नो अवचेतन मस्तिष्कलाई कन्ट्रोल गर्न सक्यौँ भने हामीले हाम्रो जीवनमा जे चाहन्छौँ त्यसलाई हासिल गर्न सक्छौँ। यदि तपाईँले मेरो त किस्मत खराब छ, मलाई मात्र सधैँ नराम्रो हुन्छ, मानिसहरूले मलाई बुझ्न नै सक्दैनन्, मेरो स्वास्थ्य खराब छ, मेरो लोन बढिरहेको छ, यदि तपाईँले यस्तै सोचिरहनु भयो भने एक दिन तपाईँको जीवनमा यो भएरै छोड्छ। अवचेतन मस्तिष्कलाई थाहा हुँदैन कि तपाईँले के सोच्नु भएको छ। यसले मात्र तपाईँले जस्तो महसुस गर्नुहुन्छ त्यस्तै काम गर्दछ। त्यसकारण तपाईँले हरेक समय आफ्नो विचारमा कन्ट्रोल गर्नुहोस्। तपाईँले दिमागलाई सही कुरामा लगाउन सक्नुभयो भने एक दिन तपाईँ अवश्य पनि सफल बन्नुहुन्छ। नम्बर 4, आफ्नो मनले चाहेको जस्तो परिणाम कसरी पाउन सकिन्छ? लेखक डाक्टर जोसेफ मर्फीले भन्छन्, स्वस्थ स्वास्थ्यको भावनाले स्वस्थ भइन्छ, सम्पत्तिको भावनाले सम्पत्ति कमाइन्छ। जुन प्रकारको तपाईँले आफ्नो भावना दिमागमा राख्नुहुन्छ त्यस्तै फल मिल्छ। यदि तपाईँले आफ्नो अवचेतन मस्तिष्कबाट आफूले चाहेको चिज हासिल गर्न चाहनुहुन्छ भने तपाईँले त्यो काम गर्नु आवश्यक छ। मान्नुहोस् तपाईँको स्वास्थ्य खराब छ र तपाईँले आफूलाई स्वस्थ राख्न चाहनुहुन्छ भने तपाईँले हरेक रात सुत्ने समयमा र उठ्ने समयमा आफ्नो मनसँग यो भन्नुहोस् कि अब मेरो स्वास्थ्य सुधारोन्मुख भइरहेको छ, मैले स्वस्थ महसुस गरिरहेको छु, म स्वस्थ छु। यस विचारलाई तपाईँले हरेक दिन दोहोऱ्याउनुपर्छ। ध्यान राख्नुहोस्, तपाईँले जे सोचिरहनु भएको छ र त्यसमा विश्वास राख्नु भएको छ भने तपाईँ पूर्ण रूपमा स्वस्थ बन्नुहुन्छ। इतिहासमा यस्ता कैयौँ घटनाहरू भएका छन् जहाँ डाक्टरले अब हिँड्न सक्दैनौँ भनेका व्यक्तिहरू पनि हिँड्न सफल भएका छन्। फ्रान्समा एक आँखा देख्न नसक्ने म्याडम ब्रेरी नाम गरेकी एक महिला थिइन्। उनलाई डाक्टरले भनेका थिए कि उनले कहिले पनि आँखा देख्न सक्दैनन् किनकि आँखाको अप्टिक नर्भ लाइफलेस भएको छ। तर जब उनी फ्रान्सको एक होली प्लेसमा गइन् र प्रार्थना गर्न सुरु गरिन्, उनले आँखा देख्न थालिन्। यस्तो कसरी भयो भने डाक्टरले चेक गरे तर उनले आँखाको अप्टिक नर्भ ठिक भएको थिएन। उनको मृत आँखा थियो तर उनले त्यही आँखाले देख्न थालिन्। यसको कारण डाक्टरले पनि पत्ता लगाउन सकेका छैनन्। हो, त्यसकारण तपाईँले यो बुझ्नुहोस् कि कहिलेकाहीँ तपाईँको विश्वासले तपाईँले असम्भव भनेको काम पनि सम्भव हुन थाल्छ। यसरी तपाईँले आफूले चाहेको जस्तै परिणाम अवचेतन मस्तिष्कको कारणबाट प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 5, अवचेतन मस्तिष्कको प्रयोगबाट पैसा कमाउन र सफलता हासिल गर्न सिक्नुहोस्। तपाईँले आफ्नो अवचेतन मस्तिष्कको प्रयोग गरेर सम्भव नभएका सफलताहरू पनि हासिल गर्न सक्नुहुन्छ। एकपटक लेखक अस्ट्रेलियामा थिए। त्यतिबेला उनले एक केटा भेटे। त्यो केटा डाक्टर बन्न चाहन्थ्यो तर उसँग पैसा थिएन, जसको कारणले गर्दा ऊ निराश भयो। उसको निराशालाई देखेर लेखकले उसलाई सम्झाउँदै भने, यदि तिमीले आफ्नो दिमागमा आफू डाक्टर भएको सोच्यौ भने तिमीले त्यसलाई प्राप्त गर्न सक्छौ। उक्त केटाले लेखकले भने जस्तै गर्यो। उसले हरेक दिन आफू डाक्टर भएको सोच्न थाल्यो। केही समयपछि उसलाई एक क्लिनिकमा सफा गर्ने काम मिल्यो। काम सफा गर्ने थियो, जो कोही मानिसले त्यसलाई गर्न सक्दैन, तर उसले सकारात्मक सोच राख्दै उक्त काम गर्यो। उसले त्यतिबेला पनि आफू डाक्टर भएको र डाक्टरको सर्टिफिकेट आफ्नो हातमा भएको देख्ने गर्थ्यो। यस्तै बीचमा उसलाई अन्य कामहरू पनि मिले। उसले ती कामहरूलाई राम्रोसँग गर्थ्यो। उसको मेहनतलाई देखेर एक डाक्टरले उसलाई आफ्ना सामानहरू सर्भिस गर्ने काममा राखे।
यति बेला उसले मेहनतका साथ काम गर्यो। ऊ लगनशील थियो र उसको दिमाग पनि राम्रो थियो, जसको कारणले गर्दा उसलाई उक्त डाक्टरले आफ्नै खर्चमा मेडिकलमा भर्ना गरिदिए र उसको डाक्टर बन्ने सपना पुरा गरिदिए। अन्तिममा ऊ डाक्टर भयो र उसले प्रसिद्धि पनि कमायो। सबभन्दा पहिले तपाईँले आफ्नो सफलताको लागि आफ्नो दिमागमा कल्पना गर्नुपर्छ। धेरै मानिसहरू अरूको सफलता देखेर जल्ने गर्छन् र पैसालाई पाप सम्झन्छन्, जसको कारणले गर्दा उनीहरूले जीवनमा कुनै पनि राम्रो उपलब्धि हासिल गर्न सक्दैनन्। तर उसले आफ्नो कामलाई पनि सकारात्मक रूपमा लियो। उसले हरेक दिन आफू डाक्टर बनेको कल्पना गर्यो र अन्तिममा सफलता पनि हासिल गर्यो। तपाईँले पनि आफ्नो दिमागमा सकारात्मक विचारहरू भर्नुहोस्। तपाईँलाई जे चाहिएको छ त्यसको बारेमा दिमागमा एक चित्र बनाउनुहोस् र काम गर्नुहोस्, जसबाट तपाईँले पनि सफलता हासिल गर्न सक्नुहुन्छ। नम्बर 6, अवचेतन मनबाट डरमाथि विजय पाउन सिक्नुहोस्। महान दार्शनिक र कवि राल्फ वाल्डो इमर्सनले एकपटक भनेका थिए कि जुन कामबाट तपाईँ डराउनुहुन्छ त्यो काम गर्नुहोस् र डरको मृत्यु निश्चित गरिदिनुहोस्। यो एउटा यस्तो समय थियो जब यस पुस्तकका लेखक दर्शकको अगाडि आउन र बोल्नमा डर मान्थे, तर उनले उक्त डरबाट विजय नपाएको भए आज Power of Your Subconscious Mind पुस्तक यस दुनियाँमा आउँदैन थियो। उनले अवचेतन मनको बारेमा जति पनि जानेका थिए उनले हामी सामु कहिले पनि पुर्याउन सक्दैनथे। लेखक भन्छन्, मैले इमर्सनको भनाइलाई लागू गरेँ र डरमाथि विजय पाएँ। म भित्रभित्र काँप्न सुरु गर्थेँ, तर पनि मैले दर्शकको अगाडि बोल्ने साहस राखेँ। बिस्तारै बिस्तारै मेरो डर कम भयो र मैले बोल्नमा यति सहज भयो कि मैले यसैमा आनन्द लिन सुरु गरेँ। हो, तपाईँले पनि कुनै पनि कुरामा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले आजैदेखि आफ्नो अवचेतन दिमागबाट डरलाई हटाउनुहोस्। डरको कारणले तपाईँले आफूलाई कहिले पनि सफल बनाउन सक्नुहुन्न। हाम्रो अवचेतन मस्तिष्कको डरले हाम्रो जीवनमा कस्तो असर पार्दछ भनेर यो घटना सुन्नुहोस्। लेखकका एक साथी न्युयोर्कका ठुलो व्यापारी थिए। उनको व्यापार राम्रोसँग चलेको थियो। उनी सफल पनि भए, तर केही समयपछि उनीमा डर आउन थाल्यो। उनले पुरैतर्फबाट आफ्नो बिजनेस लस भएको सम्झन थाले। उनको दिमागमा एउटा यस्तो मुभी चल्यो कि उनी ब्याङ्क्रप्ट भएका छन् र उनी डिप्रेसनमा पुगेका छन्। यसपछि उनले हरेक दिन त्यही सोच्न थाले, तर दुःखद कुरा उक्त व्यक्तिको जीवनमा यो साँचो भयो। तपाईँले पनि आफ्नो दिमागमा यस्ता गलत विचारलाई कहिले पनि नभर्नुहोस्। एक दिन त्यो तपाईँको जीवनमा सत्य भएर निस्किन्छ। तपाईँले आफूमा सकारात्मक सोच राख्नुहोस्, जसबाट तपाईँलाई खुसी मिलोस्, सफलता मिलोस्। डरको रूप यति भयानक छ कि यदि तपाईँले यसलाई जित्न सक्नु भएन भने तपाईँको जीवनमा यसले नकारात्मक धेरै असर पार्नेछ र तपाईँलाई जीवन जिउन नै कठिन बन्नेछ। नम्बर 7, अवचेतन मस्तिष्क र निद्राको चमत्कार। जब तपाईँ सुत्नुहुन्छ तपाईँलाई लाग्छ कि तपाईँको सबै शरीर नै सुतेको छ, तर तपाईँले सोचेको गलत छ। जब तपाईँ सुत्नुहुन्छ तपाईँको चेतन मस्तिष्क मात्र सुत्छ, तर तपाईँको अवचेतन मस्तिष्कले काम गरिरहेको हुन्छ। यसले तपाईँको शरीरको मर्मत प्रक्रिया चलाइरहेको हुन्छ। कैयौँ पटक हामीले देख्छौँ कि राति सुतेको समयमा हामीले जुन चिज याद गर्दैछौँ त्यो चिजलाई सपनाको रूपमा देख्ने गर्छौँ। यसकारण तपाईँलाई कुनै पनि समस्याले घेरिरहेको छ भने तपाईँले त्यसको समाधानको खोजीको लागि राति सुत्नुभन्दा पहिले तपाईँको अवचेतन मस्तिष्कलाई आदेश दिनुहोस्। यसपछि तपाईँले आफ्नो समस्याको समाधान पनि पाउन सक्नुहुन्छ। तपाईँको अवचेतन मस्तिष्कले जुनसुकै कुरामा पनि काम गर्नेछ, उसलाई थाहा हुँदैन कि तपाईँले गलत सोच्नु भएको छ वा सही सोच्नु भएको छ। उसको लागि तपाईँले जुन चिज छाडिरहनु भएको छ त्यही चिजमा मात्र काम गर्दछ। त्यसैले त तपाईँले सही विचार र राम्रो विचारलाई मात्र आफ्नो दिमागमा राख्नुपर्छ, ताकि तपाईँले भविष्यमा गएर पछुताउनु नपरोस् र खुसीका साथ जीवन जिउन सक्नुहोस्। तपाईँ जहाजको स्टेरिङ कन्ट्रोल गर्ने कप्तान जस्तै हो। तपाईँले आफ्नो अवचेतनलाई सही आदेशहरू, विचारहरू दिनुपर्छ, जसले पछि गएर तपाईँको अनुभवहरूलाई नियन्त्रण गर्न सकोस्। यदि तपाईँले आफ्ना यात्रुहरूलाई सुरक्षित साथ अवतरण गराउन चाहनुहुन्छ भने तपाईँले कुशल ढङ्गले जहाज चलाउनुपर्छ। हो, त्यसैगरी यदि तपाईँले आफ्नो जीवन खुसीका साथ जिउन चाहनुहुन्छ भने आफ्नो अवचेतन मस्तिष्कमा राम्रा विचारलाई भर्नुपर्छ। तपाईँले जस्तो विचार आफ्नो दिमागमा राख्नुहुन्छ तपाईँको जीवन पनि त्यस्तै बन्छ। तपाईँलाई थाहा छ होला, कुहिएको बिउबाट कहिले पनि राम्रो फलहरू उत्पादन हुन सक्दैन। तपाईँको दिमाग पनि त्यस्तै हो। खराब विचारबाट तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। एउटा नियम छ, तपाईँ त्यहीँ पुग्नुहुन्छ जहाँसम्म पुग्ने इच्छा आफ्नो अवचेतन मस्तिष्कमा भर्नु भएको हुन्छ। त्यसकारण सही विचारहरू आफ्नो अवचेतन मस्तिष्कमा भर्नुहोस् र सफलताको साथ जीवन अगाडि बढाउनुहोस्।
हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।